विभिन्न जिल्लाबाट काठमाडौँमा कामको सिलसिलामा बसोबास गरेका मतदाताहरू मङ्सिर 21 गते हुने निर्वाचनको लागि बाहिरिन थालेका छन्। आफूले भोट दिएको मतदाताले आफ्नो गाउँठाउँको विकास गर्लान् भन्ने आशामा सर्वसाधारण आआफ्नो जिल्ला फर्किरहेका हुन्।
दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा विभिन्न जिल्लाबाट कामको सिलसिलामा काठमाडौँ उपत्यकामा बसेकाहरू जिल्ला फर्किरहेका छन्। प्रतिनिधि र प्रदेशसभाको दोस्रो चरणको निर्वाचनबाट प्रतिनिधि चयन गर्नका लागि मतदान गर्न मतदाताहरू आफ्नो जिल्ला फर्किरहेका हुन्। मतदाताले दिगो शान्ति, स्थायी सरकार, विकास र समृद्धिको अपेक्षा गरेका छन्। उनीहरू सामान्य आधारभूत आवश्यकता पूरा होस् भन्ने चाहन्छन्।
अब शिक्षा, स्वास्थ्य होइन, आधारभूत आवश्यकताहरू होइन, अनि सडक, खानेपानी, सिँचाइ जस्ता सुविधाहरूको विकास गर्न सक्ने होइन, विकास प्रेमी उम्मेदवारलाई अब भोट दिने भन्ने कुरो।
के अरे देशमा यो जस्तो गरिबी जनताहरू धेरै गरिब तल्लो स्तरमा छन् भने माथिल्लो माथिल्लो स्तरमा छन्। अब त्यो ग्रास लेभलका जनताहरूलाई चाहिँ न्याय, कानुनी रूपले न्याय दिन, सर्वसाधारण मान्छेहरूले पनि न्याय पाउन् होइन, अनि रोजगारी पाउन्। विदेश युवाहरू चाहिँ 40 लाख युवाहरू विदेशमा छन्, ती युवाहरूलाई चाहिँ यहीँ हाम्रो रोजगारीको सिर्जना गर्ने खालको देश विकास गर्न र अहिलेको यो 20 वर्षमा नेपाली जनताको मुटु छिया छिया पारेको अवस्था छ राजनीतिक गतिविधिले, त्यसलाई चाहिँ स्थायित्व, शान्ति स्थायित्व ल्याउनु पर्यो।
विगतका निर्वाचन राजनीतिक मुद्दामा केन्द्रित हुने गरेको बताउँदै मतदाताले अब राजनीतिक विषयमा नभई आर्थिक समृद्धि र विकास केन्द्रित हुन निर्वाचनबाट चुनिएर आउने प्रतिनिधिलाई सुझाव समेत दिएका छन्। उनीहरू भन्छन्, आश्वासन मात्र दिने उम्मेद्वारलाई होइन, काम गरेर देखाउने उम्मेद्वारहरूलाई भोट दिन्छौँ।
हाम्रो गाउँठाउँको विकास होस्, निस्वार्थ भावनाले जनताको काम गरिदिउन् भन्ने चाहना हो हाम्रो। अहिलेसम्म त गफै मात्रै गरे, सबैले भोटै माग्नका लागि मात्रै, भोटका बेला मात्रै आए उम्मेदवारहरूले। अब चाहिँ एउटा साँचो मनले एउटा चाहिँ जनताको बारेमा गहन रूपमा हेरेर यदि जनताको विकास हुन्छ भने आफ्नो पनि राम्रो हुन्छ भन्ने हिसाबले एकपटक मैले जनताको राम्रो हित हुने काम गरेँ भने अर्को पटक पनि मलाई जनताले रुचाउने छन् भन्ने हिसाबले चाहिँ काम गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हामीले अब आफ्नो गाउँमा विकास गरिदिनु पऱ्यो, मेन कुरो होइन, विकास गर्नु पऱ्यो। अहिलेसम्म मलाई जम्मै भोट माग्न आउँछन् आउँछन्, गएपछि कहीँ पनि फर्केर पनि आउँदैन। विकास एउटा नाम सुन्ने छ हुन्छ। कुनै नेताहरू अहिले भोट माग्न त घर दैलो गरेर हिँड्छन्, मान्छेहरूसँग नचिनेलाई पनि, नचिन्ने मान्छेहरूलाई पनि अहिले चाहिँ नमस्कार हजुर हामी यस्तो उस्तो भन्छन्। हामी केही कामले अब उनीहरूको काठमाडौँ राजधानी छिर्यौँ भने हामीलाई काम पऱ्यो भने चिन्यौँ भने भोलि नचिने जस्तो गर्छन्।
त्यसो त काठमाडौँ उपत्यकामा भित्रने यातायातको साधनको तुलनामा उपत्यकाबाट बाहिरिने सवारी साधनको संख्या पनि बढेको छ। दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा विभिन्न जिल्लाबाट कामको सिलसिलामा काठमाडौँ उपत्यकामा रहँदै आएका मतदाता मतदानका लागि घर फर्कन थालेका कारण बाहिरिने यातायातको साधनको संख्यामा वृद्धि भएको हो। क्यामेरामा निश्चल प्रजापतिका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।